जय मसीह अभिवादन। बिगत का यादहरु फर्केर हेर्दा कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रमा सङ्घर्ष गरी अनेकौँ सङ्घर्ष र चुनौतीहरू पार गर्दै समुदायको लागि, समाजको लागि योगदान पुर्याउनुभएका अग्रज व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूको सङ्घर्ष, भोगाई, अनुभव र बिगतका यादहरूको बारेमा कुराकानी गर्ने गर्दछौँ। त्यसैले गर्दा आज हामीसँग हुनुहुन्छ सिकरबारी पवित्र चर्चका आदरणीय पास्टर, अग्रज व्यक्तित्व पाष्टर दानियल लकान्द्री ज्यू हुनुहुन्छ। आज हामी उहाँकै जीवनका सङ्घर्ष, भोगाई र अनुभवको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
अहिले म 73 वर्ष।
तपाईँको जन्म कहाँ र कहिले भएको थियो?
मेरो जन्म 2009 साल भोजपुर जिल्लाको आम्चोक आरिपट्टि वासिराङ भन्ने ठाउँमा मेरो जन्म भएको।
जन्म भोजपुरमा भएको थियो।
भोजपुरमा,
अनि सिकरबारीमा चाहिँ कहिले बसाइ आउनुभयो?
भोजपुरबाट भोजपुरमै त्यो दुम्बाना भन्ने ठाउँमा दुम्बाना गाविसमा 23 सालमा त्यहाँ आइयो। अनि त्यहाँबाट मिजोरामतिर गइयो। अनि व्यापारहरू गर्थ्यो, त्यसले कपडाको व्यापार गर्नु गयो त्यहाँबाट। त्यो कपडाको व्यापार गर्दा जोगबुङमा कपडा मेरो 12-14 हजारको कपडा थियो, त्यो पक्राउ पऱ्यो चेकपोस्टमा पक्राउ परेँ। अनि त्यहाँबाट त्यो सामान माया मारेर अनि फेरि हातको घडी राखेर म मिजोरामतिर त्यही साल गएँ। अनि उतैतिर काम गरेँ, कोइला खाटमा पछि बसेँ निकै। अनि कोइला खाटबाट फेरि मिजोराम गइयो। मिजोराममै विश्वासी भएँ। 2041 साल जेठ 15 गते खान्ती भन्ने ठाउँमा मैले जन्म गरेँ। अनि त्यहाँबाट आउँदाखेरि चाहिँ पानमारामा हरिकेशी खड्काको नाम लिएर आएँ म। अनि त्यहाँ आएपछि हरिकेशी खड्का पनि यहाँ त्रिवेद बाबासँगै सङ्गति गरेर उनलाई हरिकेशीले नै अनि यहाँ ल्याएर अनि बाबाहरूले सल्लाह गर्नु, त्रिवेद बाबाहरूले कुरा गर्दा तिलबारीमा चाहिँ कहाँ तिमीलाई सङ्गति गर्नु नजिक हुन्छ त्यहाँ गर्नु भनेर अनि यहाँबाट म हरिकेशी खड्कासँग नै सिकरबारीमा पुगेँ। 43 सालमा त्यहाँ पुगेको म। अनि 43 सालदेखि म सङ्गति चाहिँ तिलबारीमै गरेँ।
प्रभुलाई तपाईँले कहिले विश्वास गर्नु?
यता मिजोराम गएको बेला अनि विश्वास गरेको चाहिँ 2041 साल जेठको 15 गते म त्यो खान्डी भन्ने ठाउँमा विश्वास गरेर मामाहरूले छलफल गर्छु कुरा गर्छु। अनि तिलबारीमा गएर विश्वास गरेको, अनि विश्वास गरेको अनि त्यहाँ नेताजीहरूसँग सङ्गति गर भनेर त्रिवेद बाबाले भन्नुभयो। अनि त्यो सङ्गति गरेँ। अनि त्यहाँबाट
मिजोराममा तपाईँ बस्दा प्रेरित बाबाको बारेमा के थाहा थियो या कसरी थाहा पाउनु यहाँ?
बाबाको थाहा थिएन मलाई, ऊ हरिकेशी खड्काले नै गर्दाखेरि यहाँ ल्यायो।
हरिकेशी खड्काले तपाईँलाई यहाँ ल्याउनु अनि यहीँ धरानमै आउनुभयो।
यहाँ ल्यायो। अनि धर्मै आएँ। यहाँ धर्ममा आएपछि 45 सालमै यो पत्रिकाको हातमा गुरु रहेछ, यो छोरा चाहिँ तपाईँले 51 वर्ष भन्नुभयो। अनि फुर्क्याउनु भयो। म पनि फुर्के फुर्के मान्छे, दिनभरि खनेर अनि एउटा खिरको उठेर बनाएको ठाउँ बनाएको यहाँ। अनि 45 सालको कुरा हो। अनि 45 सालमै म सङ्गति गर्न आउनु जान अनि दौलत सरहरू विशाल दिदीहरू उहाँ सङ्गति यहाँ लिइरहनुहुन्थ्यो, सिकरबारीमा सङ्गति दिनुभयो। अनि त्यसो हुँदै
अनि मण्डलीलाई नेतृत्व गर्ने अगुवाको सेवकाई कहिलेदेखि सुरु गर्नुभयो?
2054 सालदेखि नै अगुवाको काम चाहिँ दिनुभएको, लेखेर पढेर लेखेर चाहिँ केही थिएन। तर
2054 सालमा।
2054 सालबाट नानीको नाम राख्ने, मृत्यु दफन गर्ने अनि प्रभु चलाउने यति काम तिनवटा दिनुभएको थियो। अनि त्यो काम गरेँ मैले। मेरो आमाको लास दफन मैले नै गरेँ, मान्छे नपाएर, विश्वासी कोही नपाएर मैले नै गर्नु पऱ्यो। अनि 54 सालदेखिको 55, 56, 58 सालबाट अनि फुलपासको अभिषेक गर्नुभयो पुलिस बाबाले।
र मण्डलीको नेतृत्व गर्ने पास्टर सेवकाईको क्षेत्रमा कसरी आउनुभयो र सेवकाई आउने माध्यम कसरी बन्यो?
यहाँबाट सङ्गति दिइरहनुहुन्थ्यो। अनि तिलबारीबाट दिइरहनुहुन्थ्यो, तिलबारीमा आइरहन्थ्यो। 47 2 वर्ष त्यहाँ सङ्गति गरेँ। अनि चाहिँ मामाहरू उहीँ जानुभयो। अनि मलाई अभिषेक गर्नुभयो। अनि 47 सालबाट स्थापित गरेको सिकरबारी चर्च।
मिजोराम चाहिँ सिकरबारीबाटै जानुभएको हो कि भोजपुरबाट?
मिजोराम माथि भोजपुरबाटै गएको।
भोजपुरबाटै जानुभएको
त्यहाँ त 43 सालमा बसेँ आएको, म उता पढेँ 41 सालमा म विश्वासी भएर अनि माथि पाहाडमा अनि रवि छोरा धेरै रुने, अनि उसको नाम पनि अरू नै राखेको थियो।
हजुर।
अनि मैले चाहिँ उहाँ यीशु क्रिस्टको नाम चाहिँ रवि भनेको पढेँ मैले रहेछ, रवि भनेको रहेछ। अनि म घरमा जान्छु र भाइको छोराको नाम चाहिँ यही राख्छु भनेर मलाई आउँदा गएर अनि रविको नाम राखेँ। मलाई रवि यीशु क्रिस्टको नाम भएकोले मलाई धेरै मन पऱ्यो। अनि छोराको नाम रवि भनेर मैले राखेँ।
मिजोराममा तपाईँ बस्दै गर्दा तपाईँको भाइ हुनुहुन्छ नि, उहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
भाइ घरमै थियो,
घरमा भन्नाले भोजपुरतिर हुनुहुन्थ्यो कि भोजपुरमै हुनुहुन्थ्यो?
भोजपुर।
शिखरमारीमा बसाइ आउने चाहिँ कसरी तपाईँलाई त्यो मन जाग्यो?
भोजपुरमा आएपछि एकजना बाहुन हुनुहुन्थ्यो, प्रधान भन्छ, उहाँ चाहिँ एउटा साथी जस्तो हुनुहुन्थ्यो। मैले उहाँलाई प्रचार गरेँ, प्रभुमा विश्वास गर्नुहुन्छ, विश्वास भनेको यस्तो हुन्छ भनेर सुनाएँ। अनि उहाँ भोजपुर जानुपर्छ, माथि जाँदाखेरि एउटा विश्वासीको बिरुवा आएको छ यहाँ भनेपछि त्यो पक्रिन्छ भनेर थाहा भयो नि त त्यहाँ लोकललाई। तर उनीहरूले सुनेपछि 3जना मान्छे पक्रिन मलाई आए। अनि उहाँले नै फेरि अगाडि एउटा मान्छे पठाउनु, भाग्नु यसरी मान्छे आयो भने पक्रिनु भनेपछि अनि म भागेर सिधै गएर केही अलिअलि घर जग्गा किनेर अनि बसेँ। 43 साल बसेँ अनि यो
पछिबाट भाइहरूलाई पनि बोलाउनु भयो।
भाइहरूलाई लिएर अनि यहाँ जग्गा
अनि तपाईँले सेवकाई सुरु गर्दा मण्डलीमा कति घरधुरी सङ्ख्या हुनुहुन्थ्यो अथवा कतिजना परिवार हुनुहुन्थ्यो?
सेवाकाई गर्दा जम्मा 5-6 जना मान्छे थियौँ सुरु गर्दा, 5-6 जना थियौँ।
500 जना थियो।
अहिले हामी घरकै थियौँ 5-6 जना, अनि दुई घर अरू घरको थियौँ। त्यति बेला 20-25 जना पुग्नुपर्ने, झुन्ड बनाउनुको लागि पनि 20-25 जना हुनुपर्ने थियौँ, 20-25 जना रहेको थियौँ।
तपाईँले त्यहाँ आफ्नै हिसाबले सुरु गर्नुभयो कि यहाँ प्रेरित गुरुबाले त्यहाँ गर्नु भन्नुभयो?
गुरुबाले नै गर्नु भन्नुभयो।
प्रेरित गुरुबाले
त्रिबारीमा आउँदा आउँदा टाढा हुने भयो, अनि उहाँ 15, 10-12 जना भएपछि माथि नै भनेर प्रेरित बाबाले नै त्यहाँ सुरु गर्न आउनुभयो।
सुरु गर्नु भन्नुभयो। अनि तपाईँले सेवकाई गर्दै गर्दा शिखरमारी गाउँको अवस्था कस्तो थियो? त्यहाँको सामाजिक, आर्थिक, धार्मिक मूल्य मान्यता, रीतिरिवाजहरूको के कस्ता थिए? त्यहाँको रहनसहनहरू, गाउँको अवस्था, बाटोघाटो,
त्यस बेलामा बाटो थिएन, पानी थिएन, खोलामा जानुपर्ने पानी थिएन। अनि त्यति बेला नेपाली दिदीहरू पनि गएको बेलामा पानी खोलामा ल्याएर आफै घर पकाएर खानुहुन्थ्यो। त्यति बेला अरू मान्छेले देख्छन् भनेर बार्नुपर्ने, हामीले पकाएको खानु नहुने, अनि आफैले पानी ल्याएर पकाएर खानुहुन्थ्यो सँगै जाँदा। अनि त्यस ठाउँमा धेरै सतावटहरू आयो, मान्छेहरूले भगाइदिए, अनि ढुङ्गा हाने, घुँडा हाने, अनि त्यहाँबाट हामी भित्रै लुकेर बस्यौँ, केही पनि गरेन, लुकेर बस्यौँ। अनि बाहिर मान्छेहरू गएपछि बाहिर निस्क्यौँ।
अनि त्यहाँको गाउँको नाम शिखरमारी कसरी रहन गयो के तपाईँलाई थाहा छ?
त्यहाँ चाहिँ धेरै अग्लो लाग्ने ठाउँ रहेछ, त्यो ठाउँको तल चाहिँ अनि अलिकति हाम्रो घर अलिक माथि चाहिँ एउटा डाँडा चाहिँ शिखरिलो भन्ने डाँडा छ। अनि शिखर त्यहाँका दिनभरि काम डाँडा पाखा आएर काम गर्ने, बेलुका सुत्न त्यतै शिखरमा जानुपर्ने। त्यहाँ चाहिँ हावा आउने राम्रो शिखरिलो ठाउँ भएकोले अनि त्यसलाई नै शिखरमारी भनेको। अनि त्यही ठाउँमा राति बास बस्दै बिहान फेरि उठेर काम गर्न बाटो जान्थ्यो, अग्लो अग्लो भएर।
डाँडामा जम्मा हुने, बस्ने, शीतल ताप्ने अनि त्यसपछि काममा जाने। त्यो समयमा क्रिस्चियन समुदायप्रति त्यहाँका मानिसहरूले हेर्ने दृष्टिकोण र गर्ने व्यवहार कस्तो थियो होला त्यहाँ शिखरमारीमा?
शिखरमारीमा अब विश्वासी एउटै थिएँ, म मात्रै हो। अनि मलाई अब सबैले मेरो भाइलाई सुद्धा पनि सबै त्यो मान्छेले दाजुसँग नखा नबस, यसलाई खेद्नुपर्छ भन्ने थियौँ भाइलाई। अनि भाइले चाहिँ भनेछ सम्झेछ, यिनीहरूले मलाई 2 दिन 4 दिन भन्छ नि, तर मेरो दाजु बिना हुँदैन भनेर। अनि भाइले चाहिँ मेरोपट्टि सहायता गर्यो। अनि भाइ बुहारी विश्वासी भएपछि चाहिँ त्यसो हुँदैन, हामीले पनि निकै भयौँ, सानो सानो भयौँ। अनि 45 साल 46 47 सालबाट चाहिँ सेवा समिति सुरु गरेको
तपाईँले सेवकाई गर्दाखेरि तपाईँको भाइ विश्वासमा आउनु भएको थिएन?
थिएन, आएको थिएन, पछाडि मात्रै भयो।
तपाईँले सेवाकाई सुरु गरे कति सालपछि उहाँहरू विश्वासमा आउनुभयो?
एक वर्ष पछाडि आएको विश्वासी दाजुसँग नलाग भन्ने धेरैले भाइले भने, भाइले अरूले भन्छ नि, तर मेरो दाजुपट्टि नलागेर म कहाँ छाड्नु भनेर भाइ पनि विश्वासी
एक वर्ष पछाडि। अनि मण्डलीमा सेवाकाई गर्दै गर्दा कस्तो प्रकारको सताव, जोखिम र चुनौतीहरूको तपाईँले सामना गर्नु परेको थियो?
चर्च बनाएको थिएन, घरकै कोठामा बसेर सेवा गर्थ्यौँ। अनि 5-6 जना मान्छे भएको घर धेरै धुवाले हाने घरमा।
सेवाकाई गर्दै गर्दाखेरि निराशाले कतिको काम गर्यो तपाईँको जीवनमा?
निराश
अभाव, खाँचो, त्यस्तो खालको सोचहरू तपाईँको जीवनमा आयो कि आएन?
आयो।
अनि सेवकाईमा टिकिरहनको लागि एक अगुवाले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँको अनुभव।
सेवाकाईमा अगाडि बढ्नु पऱ्यो आफ्ना
तपाईँ वृद्ध अवस्था अहिले 73 वर्ष भन्नुभयो भने 73 वर्षको उमेरमा हुनुहुन्छ।
73 वर्ष।
चेलापन पनि निर्माण गर्नुभएको छ होला।
चेलापन छन्।
सेवकाईमै तपाईँले जीवन बिताउनु भयो लामो समयसम्म। मण्डली वृद्धि गर्नको निम्ति, मण्डली वृद्धि हुनको निम्ति के गर्नुपर्छ, के को आवश्यकता पर्छ जस्तो लाग्छ यहाँलाई?
आवश्यक त त्यसमा सुसमाचार प्रचारै गर्नुपर्छ, मान्छेहरू धेरै हुनुपर्छ अनि प्रार्थना गर्नुपर्छ।
चेलाको कुरा गर्दै गर्दा प्रायः जसो हाम्रो पास्टर दिनेश सेन्चुरी ज्यूलाई लिएर प्रायः पहिलेदेखि नै तपाईँ हेर्दै हुनुहुन्छ। खास के छ उहाँमा, के तपाईँले देख्नुभएको छ?
मेरो भित्री मनको कुरा चाहिँ के हो भने, मेरो जेठो छोरा यो रवि विदेशतिर गएको हो, अनि गर्ने मान्छे छैन।
हजुर,
अनि प्रभुले जुटाएको होला, दिनेश सर चाहिँ स्कुलको मास्टर भएकोले गर्दा पक्का घरमा बसिरहने मान्छे भनेर अनि उहाँमाथि मलाई राम्रो चाहिँ विश्वास भएर अहिले छोराहरू भएर त आज यहाँ भोलि कहाँ नहुने घरमा दिनेश सरले विशेष गरी स्कुले मास्टर भएको कारणले उहाँ कहीँ नजाने कारणले उहाँमाथि पनि विश्वास गरेपछि अनि उहाँले पनि सबै कुरा गर्नुहुन्छ। अनि मलाई कहाँ कहाँ पुर्याउनु पर्ने, कहाँ जानुपर्ने अनि दिनेशले पुर्याइराख्नु भएको छ कहाँ जाँदा पनि
उहाँमा भरोसा लाग्छ तपाईँलाई?
भरोसा विश्वास ठुलो लाग्छ मलाई।
उहाँले सेवकाईमा सहयोग पुरै।
सेवकाईमा सहयोग राम्रो गरेको छ। हाम्रो सहज माटोको छानो थियो, माटोको छानोबाट पानी झरेर सबै माटै माटो, दिनेश सरको पनि बाहिर माटै माटो गर्छ, मेरो पनि माटै माटो भयो। किनभने घरको आर्थिक अवस्था अलिक कमजोरै थियो, तर पनि मास्टर चाहिँ मास्टर एक पाटो छानो चाहिँ म लाउँछु, अर्कोपट्टि तपाईँहरू सबै मिलेर लाउनुहोस् एक पाखालाई, एक पाखा म भनेर भन्नुभयो। अनि टिन अनि एक पाखा टिन चाहिँ उहाँले पैसा दिएर किन्यौँ, एक पाखालाई हामीले किनेर टिन लायौँ। चर्चमा विश्वास छ मलाई।
आज तपाईँ यो उमेरमा आइपुग्दा सेवकाईमा गर्नुभएको सङ्घर्षहरू, दुःखहरू सम्झिँदा कस्तो महसुस हुन्छ यहाँलाई? सङ्घर्षहरू जुन गर्नुभयो नि, तपाईँको युवा अवस्था, तपाईँको हराभरा समय सेवकाईमै बितेर गएको छ। तपाईँले चाहेको जस्तो, सोचेको जस्तो केही गर्नु पनि पाउनु भएन होला, सायद जानु पाउनु भएन होला।
त्यति
अब अहिले यो वृद्ध अवस्थामा आइपुग्दाखेरि त्यो कुराहरूलाई याद गर्दा कस्तो महसुस हुन्छ? ठिकै गरे या त तपाईँलाई पछुतो भइरहेछ, के छ?
मलाई ठिकै छ। त्यो भाइहरूले, मण्डलीको परिवारहरूले पोहोर 70 वर्ष पुगेकोमा 70 वर्षको मेरो बर्थडे पनि मनाइदिनु भयो मण्डलीले।
70 वर्षको उमेरमा मैले सुनेको तपाईँको विवाहको रमाइलो कहानी छ अरे, हो गुरुमा?
विवाह गर्ने साल त्यो 45 सालको भुइँचालो ठुलो आएको थियो, घर पनि खतम भएको थियो, डाँडा बजार पनि केही थिएन, सबै भत्किएर। अनि म त्यो साल सरदार गर्ने मान्छे सरदारी गर्न उता चाइनाको खासा भन्ने ठाउँमा गएको थिएँ। त्यो भुइँचालोमा म खासामा थिएँ, आरा कटाउने आरा 15-20 रुपियाँ आरा लिएर म खासा गएको थिएँ। अनि खासाबाट फर्केर अनि घरमा आएपछि बिहा गरेको छैन। एक दिन बाबाले भन्नुभयो, राजा रानीमा जानुपर्छ केटी माग्न, एउटा केटी मेरै घरमा बहिनी आएकी छिन् चन्द्र भन्ने, तिमीलाई माग्ने हो, तर मन पराउँछन् पर्दैन तपाईँलाई भनेर मलाई भन्नुभयो। मन परेन भने म 35 वर्षको मान्छे, बुढो मान्छेलाई मन पराउँदैन होला भनेर गएँ। जाँदा जाँदा त्यही केटीको घरमा पुगेछु, केही चिया नास्ता खायौँ, के घर हो भन्नु भएन। अनि बेलुका कुरोकानी भयो, अनि मलाई केटी देखाइदिनु भयो। उहाँले देखाइदिएपछि अनि मलाई चाहिँ अलिक मनमा लागेन, किनभने पातलो चेहराको मान्छे, एउटा खुट्टा पनि अलिक कमजोरी, यस्तो मान्छे कसरी गरी खानु र भनेर मामा सङ्गति चाहिँ गर्दा जाउँ, केटीको त कुरा नगर्नु है, नभन्नु भनेन। के भयो तिमीलाई, किन नगर्नु, के भयो भन्नु, मन परेन भने। यहीँ प्रार्थना गर्नुहुन्छ, तपाईँ यहाँ घुँडा टेक्नुहोस्, म केटी मन नपराउने आत्मा, दुष्ट आत्मा, भूत आत्मा, बिहा गर्न मन नलाग्ने आत्मा, यीशुको नाममा दूर भनेर मार हकार्नु, म डरेर ल ल भनेर आएँ। अनि त्यहाँबाट बेलुका कुराकानी गरियो। अब मामाको डरले, अनि मामाले भन्नुभयो, तपाईँ पास्टर हुनुहुन्छ, केटी पास्टर नेतृत्व पास्टर हुनुपर्छ, तिमी यो केटी पास्टरको नेतृत्व गर्ने खालको केटी छ भनेर भन्नुभयो। अनि मामाले भनेको कुरा माने, अनि ढुक्क लागेर बसेँ। अनि मगानी भयो। अनि भोलिपल्ट त्यहाँबाट हामी यता आयौँ। फेरि बाटोमा बिचमा भनेको छ, एकखेप बिहा कहिले गर्ने भनेर चैत 20 गते भनेर निर्णय गरियो, चैतको 20 गतेमा। अनि फेरि म त केटी मागेर आएँ। फेरि म केटीका बाबाले भने एकपल्ट बिचमा कसै गरी आउनुपर्छ, टाढा हो, यत्रो बुढो बुढी त कता हो कता, एकखेप आउनुपर्छ यहाँ भन्नुभयो। अनि एकपल्ट आउनुपर्छ भनेर साथी कोही जाने होइन, एक्लै जानु पऱ्यो, कोही भए पो जान्थेँ म, न विश्वासी छन् कोही, न भाइभतिजा छन्, पालाका केटाकेटी छन्, एक्लै गएँ त्यहाँ।
जान्छु त डिलामाथि पुगेँ, डिलामाथि आइपुगेछ, त्यो घर त्यस्तै खालको आँगनमा गुन्जु बनेको छ केटीले। माथिबाट हेरेँ कसरी बोल्नु अब शरम लागेको आफूलाई मागेको केटी कसरी बोल्नु, तर उनी चाहिँ आफू पुगिरहेछन्। मैले यसो खोके जस्तो गरेर चाल दिएँ। अनि चाल दिएपछि ए दाजुले चाहिँ आउनु झर्नु भनेर भन्यो। भित्र गएर पानी लिएर दिउँ। ऊ चाहिँ शर्म नमाने रहेछ मान्छे, म चाहिँ शर्म लागेर अनि त्यहाँबाट म विशेषै उनले जय मसीह भने मैले पनि जय मसीह भनेपछि शर्म मेरो सबै हरायो, केही पनि लाज लागेन। अनि त्यहाँ बस्यौँ, पानी खायौँ। अनि विशेष चैतको 20 गते बिहा गर्ने भनेर कुराकानी गरियो। हामी 19 गते यहाँ आयौँ। लुगा सिलाउनु दिएको थियो माथि जमाइकहाँ लुगा सिलाउनु दिएको, मेरो लुगा सिलाउने जमाइको आमा मरिहालेछ, आमा मरिहालेछ। यहाँ 10 बजे बिहा गर्ने लेखेको छ, भरे लुगा भएको बेहुलो हुने बिहा गर्ने। अनि 11 बजीतिर त्यहाँ मान्छे आएर आमालाई लास दफन गरेर चुना लाउन अहिले नलाउने पनि बाँकी रहेछ। अनि लुगाहरू बनाइदिए, टेलरले बनाइदिए पनि आएपछि 12-1 बजी 2 बजीतिर उसको बिहा भयो।
2 भइसकेको थियो।
2 बजे थियो। अनि बिहामा बिहा दिनुभयो मामाले। अनि मामाले बिहा दिँदाखेरि भन्नुभयो, कानुनको बिहा अखटा खाँचो, दमाईको बिहा नसिकै घाँचो भनेर उखान छ। त्यस्तै हो, आज मेरो भान्जाको बिहा गर्नुपर्ने, लुगा कपडै भएन भन्नुभयो। अनि हाँसो पनि भयो। यसो त्यसो गरेर बिहा गरियो।
हजुरको छोराहरू छोरीहरू कतिजना हुनुहुन्छ?
छोरा अहिले मैले भाइलाई पछ्याइरहेको छु। भाइका जति छोराछोरी मेरो पनि त्यति नै, भाइका 3 छोरा मेरा 2 छोरी, 2 छोरा, भाइका 2 छोरी मेरो 3 छोरी 2 छोरा, यसरी भएर 5-5 जना 10 जना छ हाम्रो मण्डली।
अनि सेवाकाईमा आउने प्रेरणा प्रोत्साहन चाहिँ पुरै दिया गुरुबाले नै तपाईँलाई गर्नुभयो।
उहाँले नै दिनुभयो, बप्तिस्मा उहाँले दिनुभयो।
ब्याप्तिस्मा पनि उहाँले नै तपाईँलाई दिनुभएको थियो।
बप्तिस्मा दिनुभएको छैन होइन भन्दा लिएको छैन भनेर लिएको थिइनँ भने अनि मामाले नै दिनुभयो।
ब्याप्तिस्मा पनि पुरै गुरुबाले नै तपाईँलाई दिनुभयो।
दिनुभयो। कुटीमाली पनि उहाँले नै गरिदिनु भयो।
विवाह पनि उहाँले नै गरिदिनुभयो।
विशेष दिनुभयो छोराहरूले।
छोरा छोरीहरूको विवाह चाहिँ फेरि बिसप गुरुबाले दिनुभएको छ।
विशेष दिनुभयो।
यति बेला हाम्रो प्रेरित दिया थुलुङ गुरुबालाई कसरी तपाईँले सम्झिन चाहनुहुन्छ?
त्यति बेला उहाँले बेला बेलामा सेतो पानी दिनुभयो,
हजुर, अब अन्त्यमा तपाईँले लामो समय सेवकाईको अनुभव तपाईँले लिनुभएको छ। अब अहिले वर्तमान समयमा सेवकाईमा लागेका नयाँ पुस्ताहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
चेलाहरू निर्माण गर्नुपर्छ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ कि?
अब पछि भविष्यमा पनि हाम्रो पुस्ताहरू सधैँ धर्मसँग आबद्ध हुन सकोस्। मलाई के लाग्छ भने अनि यस मण्डली एउटा जर हो, हाम्रो धर्म परिवारको जर हो। यो जरासँग छुट्टिएको मण्डली राम्रो हुँदैन, छुट्टी हुँदैन, यो जरा हो भन्छु म। यहीँबाटै हामी स्वतन्त्र रहेका छौँ। पछि जहिलेसम्म रहन्छ स्वतन्त्र रहेर हामीले सङ्घमा काम गर्नु, भावी पुस्ताहरूले चलाउन सकुन् भन्ने मलाई
हवस् त, यहाँलाई समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो आदरणीय पाष्टर दानियल लकान्द्री ज्यू। उहाँले गरेका सङ्घर्षहरूको विषयमा आज हामीले कुराकानी गरेका छौँ र आजको लागि यति नै। हामीलाई हेर्दै गर्नुहोला। विगतका यादहरूलाई फर्केर हेर्दा अर्को एपिसोड पनि हामीले लिएर आउनेछौँ। हस् त, धन्यवाद। जय मसीह।